तपाईँहरू अधिकांशले पूर्णबहादुरको सारंगी एकपटक न एकपटक त अवश्य हेर्नुभएको होला। यो चलचित्र हेरेर कतिजना त पक्कै रुनु पनि भएको होला। यो चलचित्र नेपाली चलचित्रको इतिहासमै सर्वाधिक आम्दानीको रेकर्ड राखेको चलचित्र हो। सायद यो पनि धेरैलाई थाहै होला। यति भनिरहँदा धेरैलाई लागेको होला जसले यो चलचित्र बनाए उनी त मालामालै भयो होला, उनले एउटै चलचित्रबाट बोरामै सोरेर पैसा लगे होलान्। अनि अर्को पनि प्रश्न आउला, उनले त्यत्रो पैसा के गरे होलान्? तर यहाँ बाहिर जे देखिएको छ भित्री कहानी भने त्यस्तो छैन। आज हामी खास भित्री कुरा के हो र निर्माताको हातमा कति पैसा पर्यो भन्ने बारे यो भिडियोमा चर्चा गर्नेछौँ। सेभेन सिज सिनेमा र बाँसुरी फिल्म्सको ब्यानरमा निर्माण भएको पूर्णबहादुरको सारंगीले नेपाली बक्स अफिसमा मात्र लगभग 50 करोडको ग्रस कलेक्सन गरेको थियो। विदेशी डिजिटल राइट्स सहित यो चलचित्रको कमाई विश्वव्यापी 75 करोड माथि पुगेको थियो। महेश दवाडीद्वारा लिखित र सरोज पौडेलद्वारा निर्देशित यो चलचित्रलाई निर्माता विनोद पौडेलले निर्माण गरेका हुन्। चलचित्र अल टाइम ब्लकबस्टर हुन्छ भन्ने निर्माता पौडेल स्वयंले पनि सोचेका थिएनन्। उनले पूर्णबहादुरको सारंगी बनाउनु अघि अगस्त्य च्याप्टर 1 बनाएका थिए, जसले बक्स अफिसमा पानी समेत भन्न पाएन। अगस्त्यबाट उल्टै 1.5 करोड घाटामा गए पौडेल। च्याप्टर 1 नै नचलेपछि यो चलचित्रको च्याप्टर 2 भने अब नबन्ने अनिश्चित भएको छ। यसपालि पनि पौडेलले सस्पेन्स थ्रिलर जनरामा चलचित्र अभिमन्यु च्याप्टर 1 बनाए, जुन यही मङ्सिर 18 गतेबाट प्रदर्शनमा आएको थियो। यो चलचित्रमा गरेको झन्डै 3 करोड लगानी पनि बालुवामा पानी झैँ बन्यो। प्रदर्शनको झन्डै 1 महिना पुग्न लाग्दा यो चलचित्रले मात्र 30 लाख हाराहारीको व्यापार गरेको छ। साँच्चै भन्ने हो भने पौडेलका लागि सस्पेन्स थ्रिलर जनरा नै अनलक्की साबित भएको छ। पूर्णबहादुरको सारंगी बाहेकका दुई चलचित्र अगस्त्य र अभिमन्युबाट उनको लगानी समेत डुब्यो। धेरैलाई लाग्दो हो दुईवटा चलचित्र डुब्दा पनि पौडेलले पूर्णबहादुरको सारंगीबाट गरेको कमाईको एक छेउ पनि कोत्रिएको छैन, तर वास्तविकता अलि फरक रहेछ। चलचित्रले विश्वव्यापी 75 करोडको व्यापार गरेको सत्य हो, तर आफ्नो गोजीमा भने 14 करोड मात्रै परेको पौडेल बताउँछन्। त्यो कसरी त? खासमा पूर्णबहादुरको सारंगी निर्माता विनोद पौडेलले एकल लगानी गरेर बनाएको चलचित्र हो। विनोद पहिला अस्ट्रेलिया बसेर अन्तर्राष्ट्रिय वितरणको काम गर्थे, पछि चलचित्र बनाउन भनेर उनी नेपाल आए। पहिला उनले अगस्त्य च्याप्टर 1 बनाए, जुन सुपर फ्लप भयो। त्यो चलचित्र उनले डार्क हर्स इन्टरटेनमेन्ट र सेभेन सिज इन्टरटेनमेन्टको ब्यानर र सेभेन सिज इन्टरटेनमेन्टकै डिस्ट्रिब्युसन मार्फत बनाएका थिए। यो चलचित्रले सोचेजस्तो व्यापार नगरेपछि उनी अर्को प्रोजेक्टतर्फ लागे। सोही क्रममा उनको भेट निर्देशक सरोज पौडेलसँग भयो। भेटमा सरोजले विनोदलाई पूर्णबहादुरको सारंगीको कथा सुनाए। पहिलो पटक कथा सुन्नासाथ उनलाई चलचित्रको कथावस्तु मन पर्यो र उनले पूर्णबहादुरको सारंगी बनाउने सोचे। पहिलाको चलचित्र पनि उनले अन्य दुई निर्मातासँग मिलेर बनाएका थिए। एक्लै चलचित्र निर्माण गर्दा आर्थिक भार पर्ने भएकाले उनले यो चलचित्र बनाउँदा पनि थप दुई व्यक्तिलाई अप्रोच गरे। ती दुई व्यक्ति थिए सेभेन सिज इन्टरटेनमेन्टका दुईजना संस्थापकहरू। पहिलेबाट सम्बन्ध राम्रो भएकाले पनि पौडेलले उनीहरूलाई अप्रोच गरेका थिए। तर त्यो बेला दुवैजना संस्थापक बाहिर भएको र आफ्नो कम्पनीले डिस्ट्रिब्युसन मात्रै गर्ने भनेपछि विनोदले अन्ततः एक्लै चलचित्र बनाउने निधो गरे। एक्लै चलचित्र बनाउन परेपछि पौडेलले आफ्नो छोरीको फिक्स डिपोजिटबाट पैसा निकाले। उनको नाममा आफ्नै कम्पनी थिएन। पहिला अगस्त्य निर्माण गर्दा सेभेन सिज इन्टरटेनमेन्टको ब्यानरमा बनाएकाले यो पटक पनि उनले सोही कम्पनीबाट पूर्णबहादुरको सारंगी बनाउने निर्णय गरे। प्रोडक्सनसँगै इन्टरनेसनल डिस्ट्रिब्युसन पनि गर्ने भएकाले उनले यही कम्पनीको नाममा चलचित्र दर्ता गरे। फिल्म बन्यो। पौडेलले प्रीदेखि पोस्टसम्मको काम सबै एक्लै गरे। तर जब फिल्म रिलिज भएर बम्पर चल्न थाल्यो तब उनले नसोचेको समस्याहरू पाए। पौडेल भन्छन्, जब फिल्म नसोचेको हिसाबले चल्यो तब इन्डस्ट्रीका केही मै हुँ भन्ने सबैभन्दा बढी कमाउने सिरिजवालाहरूलाई पोलेछ। उहाँहरूको बगाउमा आएर कम्पनीका व्यक्तिहरूले मलाई नराम्रोसँग पेल्नुभयो। उहाँले यो चलचित्र हाम्रो कम्पनीको नाममा छ भनेर मेरो सबै पेमेन्ट रोकिदिनु भयो। हामी पनि कम्पनीमा छौँ र हामीले पनि हिस्सा पाउनुपर्छ भनेर उनीहरूले पैसा रोकिदिन लगाएपछि आफू ठुलो समस्यामा परेको पौडेल बताउँछन्। आफूसँग भएको सबै पैसा चलचित्रमा लगानी गरेर सकिएको र घाँटीमा तरबार राखेको स्थिति भएपछि अन्तत पौडेलले सबैलाई हिस्सा दिने शर्तमा त्यो पैसा फुकुवा गरे। बाध्यात्मक स्थिति बनाएर आएको पैसा बराबर नबाँडे आफ्नै फिल्मको पैसा आफैले नपाउने भएपछि बाध्य भएर मर्नुभन्दा बौलाउन जाति सोची उनले सबैलाई पर्सेन्ट दिए। यहाँसम्म कि डिस्ट्रिब्युसनमा भएका एकजना ठुलै कम्पनीको व्यक्तिले समेत कुरा मिलाइदिएकोमा उनीबाट 2 करोड 28 लाख रुपियाँ कमिसन खाएको पौडेल बताउँछन्। पैसा आधा लगेर ती व्यक्तिहरूले उल्टै मार्केटमा भने आफूहरूले केही पनि नलिएको दाबी गर्दै हिँडेको पौडेल सुनाउँछन्। आफूमाथि भएको अन्यायको एक एक प्रमाण आफूसँग अझै पनि भएको उनको भनाइ छ। पैसाका कारण ठुलो झमेलामा परेपछि पौडेलले पछि सेभेन सिज सिनेमा भनेर आफ्नो छुट्टै कम्पनी खोले।
एक्लै खोलेको यो कम्पनीमा उनले पूर्णबहादुर सारंगी 2 को राइट्स ल्याएका छन्। तर अहिले पनि 1 रुपियाँ पैसा नहाली राम्रो गेम खेलेर उनीहरूले लगभग 17 देखि 18 करोड पैसा आफूबाट लगेको पौडेलको गुनासो छ। 17-18 करोड पैसा अरूले लगेपछि देशभित्र र बाहिरबाट आफ्नो हातमा जम्मा 14 करोड रुपियाँ मात्र परेको उनको दाबी छ। अब यहाँ एउटा कुरा आउँछ, यत्रो लफडा हुँदा पनि उनले कानुनी बाटो चाहिँ किन अपनाएनन् होला? यसबारे उनी भन्छन्, पैसा अड्किएपछि त्यो कम्पनीको प्रपर्टी भयो, कम्पनीको प्रपर्टी भएपछि लगानी हाले पनि नहाले पनि कानुन त म तल भइहालेँ, केही कागज गरेको थिएन, यत्रो कमाउला भन्ने आशा पनि थिएन, विश्वासको भरमा काम गरेँ, केही थाहै भएन, यतिसम्म गर्छन् भन्नेमा म आफै पनि जानकार थिइनँ। पैसा बाँडेर लानेमा एकजना ठुलै सिनेमा बनाउने व्यक्ति पनि रहेको उनले जानकारी दिएका छन्, तर उनले ती व्यक्तिको नाम भने खुलाउन चाहेनन्। तर उनले केही हिन्ट्स भने दिएका छन्। उनको अनुसार सो व्यक्तिको फिल्म केही समय अघि मात्र प्रदर्शनमा आएको थियो र उक्त फिल्म फ्लप फ्लप जस्तै भएको छ। खासमा ती व्यक्ति कम्पनीमै नभएको र पछि पैसा आउने भएपछि एसोसिएट भएको पौडेलको भनाइ छ। यसरी हेर्नेलाई आफूसँग अरबौँ पैसा छ भन्ने जस्तो लागे पनि आफ्नो हातमा मात्र 14 करोड आएको उनको भनाइ छ। कहीँबाट धोकाधडी नभएको भए नेसनल इन्टरनेसनल गरेर आफ्नो हातमा 27देखि 28 करोडसम्म पैसा आउने पौडेलको हिसाब छ।